नमस्ते, म Deepak Neupane, founder director एनसी एग्रोटेक industry private लिमिटेडबाट प्रतिनिधित्व गर्छु।
हजुर, जस्तो एनसी एग्रोटेक एउटा यहाँहरूले एउटा कम्पनी खोल्नु भएको छ, यो कहिले स्थापना भयो, यसको बारेमा अलिकति के के गर्दै हुनुहुन्छ परिचयबाट सुरु गर्नु।
हजुर, एनसी एग्रोटेक industry private limited company चाहिँ एउटा कृषिसँग सम्बन्धित एउटा उद्योग हो। आजभन्दा 6-7 वर्ष अगाडि हामीले एउटा कृषिमा एउटा युवाहरूले, नयाँ युवा उद्यमीहरूले केही गर्नुपर्छ भन्ने हिसाबले र त्यसलाई कृषिमा एउटा आत्मनिर्भर गराउने योजनासहित आफूले के के उत्पादन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो कम्पनी उद्योग दर्ता गरेका थियौँ। त्यसको मेन उद्देश्य भनेको कृषिसँग सम्बन्धित कम्पनी नै हो। यो चाहिँ
के के गर्दै हुनुहुन्छ त यो कम्पनी मार्फत, एनसी एग्रोटेक मार्फत?
कृषिसँग सम्बन्धित के थियो भने नेपालीहरूलाई ताजा तरकारीहरू खुवाउनु पर्ने अवस्थामा विदेशबाट आइरहेको र दिन पर दिन हामीलाई एउटा अर्ग्यानिक प्रविधिका केही तरकारीहरू खानुपर्ने हुँदाखेरि छिटो उत्पादन हुने, सजिलो उत्पादन हुने र सधैँलाई चाहिने चिज चाहिँ हामीले एउटा मसरुमको विषयमा यो king oyster international brand name भन्छ, नेपाली हामीलाई यसलाई राजा च्याउ भनेर नामाकरण गरेका छौँ। यो च्याउ हामीले विशेष गरी त्यसलाई उत्पादन गर्ने उद्देश्यका साथ गरेका छौँ भने त्यसलाई फेरि हामीलाई मेटेरियलको रूपमा चाहिने टुथपिकहरू थियो बाँसको, नेपालमा घेरा गइरहेको बाँसबाट त्यसको मेटेरियलहरू यसलाई चाहिने कारणले गर्दाखेरि हामीले त्यसलाई प्रयोग गरेका थियौँ र त्यसको मेटेरियल यसलाई हुने र टुथपिक बनाइसकेपछि बाँकी रहेको चिज फेरि हामी कोइला, चारकोल भन्ने कार्बन डाइअक्साइड लेस कोइला चाहिँ नेपालमा थिएन, इम्पोर्ट भइरहेको थियो, टुथपिक पनि कोइला पनि। त्यो तिनवटा चिजहरूलाई हामीले फोकस गरेर च्याउ अनि टुथपिकसँग सम्बन्धित अरू सिन्काहरू पनि हुन्छ सबै, र त्यो चारकोल कोइला जुन विदेशबाट आइरहेको थियो त्यो तिनवटा चिजहरू विशेष गरी अहिले हामीले उत्पादन गरिरहेको।
यो चाहिँ सुरुवात कसरी गर्नुभयो? जस्तो यो संरचना यहाँहरूको हेर्दाखेरि होइन एकदम ठुलो छ संरचना पनि, सुरुवात चाहिँ त्यो साहस कसरी चाहिँ उत्प्रेरित हुनुभयो?
यस्तो छ, हामी सबैजना विदेश रोजगारको लागि गइरहेका थियौँ अनि हामी चाइना व्यावसायिक हिसाबले जाने क्रममा हामीले मसरुमहरू चाहिँ म त्यति भेज आइटमहरू खाने, ननभेज कम खाने हुँदाखेरि भेज आइटममा इन्ट्रेस्ट भएको हुँदाखेरि मलाई प्रायः भेजको आइटमहरू चाइनामा आउँथ्यो। आउँदाखेरि यो च्याउहरू प्रशस्त मात्रामा त्यहाँ चाइनिजहरूले नागरिकहरूले पनि खाएको देखियो। अनि त्यस कारणले गर्दाखेरि हामीले यो चाहिँ उत्कृष्ट खालको च्याउ, यो जुन किङ ओस्टर राजा च्याउ त्यहाँ देखेपछि अनि हामीले यो चिज नेपालमा उत्पादन गऱ्यौँ भने लार्ज स्केलमा उत्पादन गर्नलाई यो टेक्नोलोजी र प्रविधिसहित हाइटेक प्रविधिबाट चाहिँ हामीले उत्पादन गर्नुपर्छ भन्ने त्यहाँ विचार आयो। साथीभाइहरू सबै मिलेपछि एउटा इन्भेस्टको पनि हामी मोटामोटी तयारी गरिसकेपछि हामीले यसलाई चाहिँ अब नेपालमा एउटा आत्मनिर्भर गराउनलाई पनि सजिलो हुने च्याउबाट र च्याउका बाई प्रोडक्टहरू पनि प्रशस्त बन्ने हुँदाखेरि हामीले बढी भएको चिज पनि बाई प्रोडक्ट बनाउन सक्छौँ। अनि नेपालीहरूलाई पनि आत्मनिर्भरसहित च्याउ सधैँ खुवाउन सकिन्छ भन्ने उद्देश्यका साथ यो फेरि सानोतिनो प्रविधिबाट उत्पादन हुने खालको थिएन। यो च्याउ हाइटेक प्रविधिबाट कोल्ड रुमबाट 365 दिन नै तपाईँको उत्पादन गर्नलाई यो चिज भइसकेपछि नेपाललाई एउटा च्याउमा आत्मनिर्भर गराउने अभियानमा एक धक्का लाग्न सक्छ भनेर हामीले यो च्याउलाई नै उत्पादनमा फोकस गरेका थियौँ।
यो प्रविधि कहाँको प्रविधि हो?
यो प्रविधि खास तपाईँको चाइनामा पनि छ, कोरियामा पनि, दक्षिण कोरियामा अनि त्यसपछि जापानमा प्रायः त्यो नागरिकहरूले उहाँहरूले यो च्याउ प्रशस्त मात्रामा खाने, उहाँहरूको आहारमा पनि भेज र ननभेज बराबरै जसो हुन्छ। उहाँ साग र मसरुम अनि उहाँहरूले ननभेज खानुहुन्छ त्यो कन्ट्रीहरूमा। अनि त्यो चिजले गर्दा सबै चिजमा देशमा चाहिँ यो उत्पादन छ तिनटै देशमा ठुलो भोल्युममा, तर प्रायः हाम्रो सार्क कन्ट्रीमा चाहिँ यो चाहिँ हामीले नयाँ तरिकाबाट उत्पादन गर्ने सोच राखेको र हामी सुरुमा चाहिँ हामीले 25 करोडबाट लगानी गरेका थियौँ। कोभिड कारणले गर्दा पनि हाम्रो लगानी बढ्यो अनि हामीले यसलाई चाहिँ त्यहाँबाट सुरु नगरेसम्म सानो प्रोजेक्टबाट च्याउ उत्पादन नहुने हुँदा हामी एउटा टिम मिलेर साथीभाइहरू मिलेर 25 करोडबाट चाहिँ लगानी सुरु गरेर आएको छ।
जस्तो यहाँ वैदेशिक रोजगारीमा पनि जानुभयो होइन, कुन कहाँ?
म यसो थियो, म वैदेशिक रोजगारमा जान भनेर म चाहिँ पहिलोचोटि G2G Korea र नेपालको लाने प्रोसेसमा म इन्टरभ्यूमा आएको थिएँ। तर मलाई त्यो दिनदेखि नै मैले अब म वर्किङ भिसामा कहिले पनि जाँदैन, बरु कुनै दिन म कुनै विदेशी नागरिकले नेपालमा ल्याएर रोजगार दिन सक्छु भन्ने हिसाबले मैले त्यति बेला नै त्यो कहिले पनि मैले त्यसपछि ट्राई पनि गरिनँ, म विदेश पनि गइनँ र म दुईजना नागरिकलाई हामीले 3 वर्ष वर्किङ भिसामा लिएर आएर नै यो टेक्नोलोजी विदेशी नागरिक दुईवटा दक्ष नागरिकलाई लिएर आएर हामीले यो प्रविधि, यो टुथपिक, कोइला र मसरुम चाहिँ प्रविधि त्यसरी पनि लिएर आएको प्राविधिक सहित।
विदेशी नागरिक। कुन देशको नागरिक?
उहाँहरू दुईजना चाइनिज नागरिक हुनुहुन्थ्यो।
ए, सबै टेक्नोलोजी सबै उहाँहरूले सिकाउनु भयो हजुरहरूलाई।
सबै हो त्यहाँबाट नै हामी त्यो देश भ्रमण गऱ्यौँ, त्यही कारणले हामी त्यो देशबाट नै त्यो प्रविधि र प्राविधिक त्यहाँबाट लिएर आइयो।
यो राजा च्याउ अब नेपालमा 4-5 वर्ष भएको छ होइन, यो उत्पादन चाहिँ कसरी हुन्छ भन्ने खालको कुरा छ होइन।
हजुर,
आम उपभोक्ताले चाहिँ उपभोग गरिराख्नु भएको छ होइन, अब बढ्दैछ। यो उत्पादन चाहिँ कसरी हुन्छ, अन्य च्याउ र यसमा चाहिँ के फरक छ अलिकति?
हो। अरू च्याउहरू पनि उत्पादन हुन्छ, हामी पनि उत्पादन गर्छौँ होइन। तर यो किङ ओइस्टर राजा च्याउ किन हामीले बढी फोकस गरिरहेका छौँ भन्दा यसको उत्पादन नै तपाईँ अर्ग्यानिक प्रविधिको छ। किन अर्ग्यानिक प्रविधि छ भन्दा अरू चिजहरू कतिपय चिजहरू हामीले उहु चिनी मिलको बकास युज गर्छौँ, जुन चिनी मिलमा आइसकेपछिको। अनि अरू च्याउहरूमा चाहिँ प्रायः तपाईँको मकैको पिठो, गहुँको पिठो, चोकरहरू मिसाइँदैन। त्यसलाई चाहिँ कि चाहिँ परालबाट बनाइन्छ कि चाहिँ तपाईँको अरू कम्पोस्टबाट बनाइन्छ होइन। यो चाहिँ के छ भने त्यो चिज पनि मिसाउने हुँदा यो अलिकति हाइजेनिक हुन्छ र यसलाई हामीले एउटा टेम्परेचरमा त्यो भाइरस मार्नलाई स्टिम गरेर त्यसको भाइरस मारिन्छ। त्यसले गर्दा र अनि त्यो बनाउँदा बनाउँदै पनि यसमा हामीले दुईवटा मास्क लगाएर, क्याप लगाएर यसलाई सुरक्षित गराएर र वन जङ्गल जहाँ अक्सिजन प्रशस्त मात्रामा हुन्छ त्यसको आसपासमा मात्रै यो च्याउहरू हामीले फ्याक्ट्रीहरू लगाएर उत्पादन गरेका हुन्छौँ। प्रदूषण भयो भने यो च्याउ निस्कँदैन, खुल्ला भयो भने निस्कँदैन, सबै हावापानी मौसमले पनि यसलाई असर गर्ने हुँदा यो अर्ग्यानिक प्रविधिबाट नै हामीले यसलाई उत्पादन गरेका हुन्छौँ। त्यसले गर्दा पनि र हाइजेनिक किन हुन्छ भन्दाखेरि हामी मकै पिठो, चोकर, पिनाहरू अनि गहुँको पिठोहरू मिसाउँछौँ। त्यसले गर्दा त्यसको उत्पादन हुँदै गर्दा पनि यो अनि हाइजेनिक तरिकाबाट नै हामीले उत्पादन गरेको हुँदाखेरि अरू च्याउभन्दा अलिकति विशेष गुणहरू यसमा हुने हुँदा पनि हामीले यसलाई बजारमा अनि हाइजेनिक र अर्ग्यानिक भन्ने कारण त्यस कारण हो यो च्याउलाई।
कस्तो पद्धति अपनाइन्छ?
हामीले सुरुमा चाहिँ आज सुरु गऱ्यौँ भने बल्बहरू बनाउँछौँ। हामीले बल्बहरू बनाइसकेपछि हामीले त्यसलाई त्यसको जति पनि मेटेरियलहरूको भाइरस मार्नलाई चाहिँ हामीले यसलाई फेरि 8 घन्टा चाहिँ तपाईँको स्टिम गरेर त्यसको सबै टेम्परेचरले त्यसको भाइरस मार्छौँ। अनि यसमा त्यहीँबाट नै ल्याबमा अटोमेटिक ल्याबमा गएर हामीले यसलाई बिउहरू हाल्ने काम गर्छौँ र त्यसपछि त्यहाँबाट डे बाई डे यसको टेम्परेचर मेन्टेन्स गर्दै गर्दै पानी सानी यसमा लगाउनु पर्दैन। त्यसले गर्दा पनि यो चाहिँ यसको प्रशस्त मात्रामा यसको अलिकति डेट बढी राख्नु कारण चाहिँ अरू च्याउभन्दा यो कम बिग्रनु कारण, छिटो छिटो नबिग्रनु कारण यसलाई हामीले बिचमा पानीहरू राख्ने काम गर्दैनौँ। खालि टेम्परेचर मेन्टेन्स गरेर हावा र ले नै यसलाई हामीले उत्पादन गर्दै गएपछि 45 देखि 50 दिनको भित्रमा डेदेखि तपाईँको लास्ट दिनसम्म हामी यसलाई प्रोडक्सन गरेका हुन्छौँ। रेगुलर यसलाई प्रोडक्सन गरिरहेका हुन्छौँ।
ए, अनि उत्पादनको अवस्था कस्तो छ त यसको?
उत्पादन यसो छ, अब च्याउ नेपालको लागि चाहिँ एक त सबै च्याउहरू नेपालको भान्सामा त्यति प्रयोग भएको थिएन पहिला। अनि हाम्रो पनि हामीहरूको पुर्खामा पनि तपाईँको च्याउहरूको खानालाई चाहिँ त्यति सहज वातावरण थिएन पहिला। तर यो च्याउ आउँदै गर्दाखेरि अलिकति ठुलो भएको हुँदा कसै कसैलाई के भने यो त हाइब्रिड हो कि अरू कुनै च्याउ हो कि। अहिले जति पनि बुझ्दै जानुहुन्छ, एकचोटि हेर्नुहुन्छ यसको प्रविधि, युट्युबबाट पनि हेर्न सक्नुहुन्छ उहाँहरूले, हरेक चिज अनलाइनबाट पनि हेर्न सक्नुहुन्छ, स्वदेश विदेशका सबै न्युजहरू पनि हेर्न सक्नुहुन्छ र हाम्रो सबै चिज हेर्दै गर्दा उहाँहरूले खाने च्याउ चाहिँ अहिले दिन पर दिन बढ्दै गएको छ। र अहिले हामीले एकचोटि खाइसकेको मान्छेहरूले यसलाई दोस्रोचोटि चाहिँ यो राम्रो छैन भन्ने मान्छेहरू भेटिएको मुस्किलै छ र उहाँहरूले रेगुलरै गर्नुभएको छ अहिले चाहिँ।
यो चाहिँ उत्पादनमा समस्याहरू, चुनौती कस्तो छ?
यो च्याउ नेपालमा चाहिँ कृषिमा जति कुराहरू लेखिएका छन्, बोलिएका छन्, गरिएका छन्, त्यो चाहिँ कार्यान्वयन अलिक फितलो छ। पहिलो कुरा हाइटेक प्रविधिबाट काम गर्ने उद्योगहरूलाई चाहिँ कृषि औद्योगिक ऐन बनाएर रहन्छ। कृषि औद्योगिक ऐन नबनेसम्म औद्योगिक ऐनले कृषिलाई चलाउँदाखेरि यो 24 घन्टाभित्र बिग्रने चिजहरू छ हैन। मौसमको कारणले पनि बिग्रन्छ, एक दिन खोला बाढी पहिरो आयो भने बिग्रन्छ, एक दिन मौसमले बिग्रने गर्दाखेरि हामीलाई यसको सम्भावनामा चाहिँ एउटा बिजुलीमा चाहिँ हामीलाई जति देशबाट विदेश निर्यात भएको मूल्य छ, जस्तो बङ्गलादेश गइरहेछ अहिले, भारत गइरहेछ, त्यो मूल्यमा पनि हामीले बिजुलीको मूल्यमा हामीले चलाउन पायौँ भने हामीलाई आधा राहत पर्ने रहेछ अनुदान नदिए पनि। र अर्को कुरा हामीलाई कतिपय कुरा यसको ठुलो बजार भनेको काठमाडौँ हो, अनि हामीले यसलाई बेच्नको लागि चाहिँ हामीले कालीमाटी बजारमा पनि हामीले सटरहरू कुर्नुपर्ने सम्भावनाहरू छ एउटा कुरा होइन। र नयाँ चिज कुनै पनि चिज नागरिकलाई चाहिने चिज स्वस्थ चिजहरूमा राज्यबाट पनि केही विज्ञापन गर्ने कुराहरूमा केही हामीलाई सहयोग भएको खण्डमा राज्य पक्षबाट हेर्दै पनि सजिलो हुन्छ। अनि कृषि बिमामा चाहिँ औद्योगिक हाइटेक प्रविधि गरेको कृषिहरूलाई अहिले औद्योगिक कृषि बिमामा राखेको रहन्छ। सानातिना बिमाहरू भए पनि कृषिको बिमाहरूमा चाहिँ हाम्रो यो हाइटेक प्रविधि परेको छैन, त्यो पनि हामीलाई एउटा समस्या परेको छ। अनि राज्यबाट हामीलाई सब्सिडी लोनमा चाहिँ 5 करोड 5% 5 वर्षलाई भन्ने एउटा नारामा हामीले उद्योग खोलेका थियौँ राज्यको। त्यो टाइमको हामीले सब्सिडी लोनहरू ब्याङ्कबाट पाउने जुन 5%को रेगुलर हाम्रो लोन छ, अहिले पनि हाम्रो 12-15 करोड रुपियाँ लोन छ ब्याङ्कमा। अनि हामीले 5 करोड बराबरको त्यो लोनहरूमा पनि हामीलाई राज्यबाट आउने जुन सुविधाहरू छ, राज्यको आर्थिक अभावको कारणले गर्दा होला त्यो हामीलाई निरन्तरता आउनुपर्ने कुराहरू आइरहेको छैन।
यी याफत हुँदाहुँदै पनि राज्यले यो चिजहरूलाई चाहिँ हामीलाई चाहिँ अझै कृषिमा चाहिँ जे जति कुराहरू लेखिएका कुरा छ पहिला त्यो कार्यान्वयन गर्नुपर्नेछ भने अरू नीति नियम बनाउने कुराहरूमा पनि हामीसँग सोधेर सहज रूपमा हामीलाई हाम्रा समस्याहरू राज्यको one man one door one day भन्ने मेरो पनि नारा छ कृषिमा। यो किनभने एक दिनमा एउटा मान्छेलाई एउटा डोरबाट भेट्यो भने कृषि सफल देखिया छ होइन। नभए हामीले सबै मन्त्रालय, स्थानीय निकाय, प्रदेश तिनवटा सरकारहरूसँग हिँड्दै बुझ्दै भेट्दै गर्दा हामीलाई चाहिँ उत्पादन गर्नलाई र त्यसलाई मार्केटिङ गर्नलाई पनि अलिक असहज भएको छ। राज्यले त्यो संयन्त्र एकद्वार बनाइदियो भने हामी कृषि उद्यमीहरूलाई, ठुला ठुला प्रविधि लगाउने मान्छेहरूलाई, हामी त आयौँ, अरूलाई पनि आउने वातावरण हामी पनि बनाउँथ्यौँ र राज्यलाई पनि हातमा हात मिलाउन हामी तयार छौँ। त्यो राज्यले अलिकति सोच्ने अवस्था छ। कुरा धेरै काम कम भएको छ भन्ने मेरो महसुस छ।
अहिलेसम्म त्यस्तो सहयोगहरू कस्तो पाउनु भएको छ?
राज्यबाट अहिलेसम्म हामीले कुनै पनि सहयोगहरू लिएको छैन। हामी ब्याङ्किङ र हामी आफै नै उठाएर जति सकिन्छ हामीले नै उठाएर नै यहाँसम्म आइपुगेका छौँ। राज्यसँग हाम्रो अपेक्षा त छ, हामीले यसको बाई प्रोडक्टहरू can mushroom बनाउनु पर्नेछ, ड्राई मसरुम बनाउनु पर्नेछ, अनि सुपहरू बनाउनु पर्नेछ, अनि त्यसपछि पाउडर मसरुम बनाउनु पर्नेछ। विदेशबाट आइरहेछन् ती चिजहरू। अनि हाम्रो वेस्टेजबाट कम्पोस्ट मलहरू पनि बनाउनु पर्नेछ। हामीले लगानीको असाध्यै ठुलो अभाव छ र राज्यसँग हामी के भन्छौँ भने हामीलाई अनुदान होइन, एउटा सीमित टाइमलाई हामीलाई बिना ब्याजमा एउटा राज्यले हामीलाई सापट्टि मात्रै दियो भने पनि हामी त्यो काम गर्न सक्छौँ। त्यो अभाव, फन्डको अभावमा चाहिँ हामीले हाम्रा योजनाहरू र हाम्रा जुन उत्पादनलाई चाहिँ आत्मनिर्भर बनाउने खालका ती चिजहरूमा चाहिँ हाम्रो अझै पनि लगानी गर्ने उद्देश्य छ। राज्यले हामीलाई बिना ब्याजमा सापट्टि दिने, अनुदान दिनु पर्दैन भन्ने हाम्रो अपेक्षा छ।
कसरी बजार व्यवस्थापन गर्नुभएको छ, कसरी मान्छे उपभोक्ताहरू कसरी जोडिनु भएको छ चाहिँ?
चितवनबाट हाम्रो सेन्टर पोइन्ट छ, नेपालको मध्य भागमा छ। त्यहाँबाट हामीले चितवन, पोखरा, बुटोल अनि पूर्व पश्चिम सबै ठाउँमा चाहिँ हामीले त्यहाँबाट नै डेलिभरी गर्छौँ भने हामीले त्यहाँबाट एउटा एसी गाडी छ हाम्रो काठमाडौँ आउने, अनि काठमाडौँमा पनि हाम्रो कोल्ड रुम छ। हामी यहीँबाट नै यसलाई डिस्ट्रिब्युट गर्दाखेरि अहिले बिग मार्टहरू, भाटभटेनीहरू, त्यसपछि कृषि मार्टहरू लाई त्यो एउटा बजारीकरण छ आम उपभोक्तालाई भने। अनि हामीले रिसोर्टहरू, पार्टी प्लेसहरू, होटलहरूमा फेरि हामी डाइरेक्ट आफै पनि सप्लाई गरिरहेछौँ। त्यो च्यानल हामीले एउटा बनाइरहेछौँ। उपभोक्ताबाट फिडब्याक राम्रो आएको छ। तर प्रायः अहिले सबभन्दा ठुलो हाम्रो यसको बजार भनेको पार्टी प्लेसहरूमै छ, किनभने त्यो पनिरका आइटमहरू अनि मिटका आइटमहरूमा जति पनि यसले चाहिँ त्यसको व्यवस्थापन गर्ने मसरुममा चाहिँ यो ठुलो भएको कारणले गर्दा पकाउँदा यो नगल्ने, अरू जस्तो च्याउहरू नगल्ने कारणले गर्दा र ठुलो भएकोले हरेक भेराइटी बनाउन मिल्ने हुँदाखेरि अत्याधिक डिमान्ड चाहिँ हाम्रो पार्टी प्लेसहरूमा यसको बढी छ अहिले।
यो राजा च्याउको अलावा डल्ले च्याउ पनि केही रूपमा गर्नुभएको छ होइन?
डल्ले च्याउहरू हामीले अरूले पनि उत्पादन गरिरहेको च्याउहरूमा हामीले सकेसम्म अर्कै डिफ्रेन्स काम गरौँ भन्ने हिसाबले हामी त्यतापट्टि गएका थियौँ। तर सँगसँगै दिनुपर्ने हुँदाखेरि हामीले अहिले 1000-1500 किलो दिनको डल्ले च्याउ निकाल्ने गरी पनि त्यसैमा चाहिँ सहायक रूपमा हामीले यसलाई पनि अगाडि बढाइरहेछौँ।
जस्तो यहाँहरूको अर्को महत्त्वपूर्ण भनेको टुथपिक पनि उत्पादन गर्नुभएको छ, जुन चाहिँ नेपाली बजारमा नेपाली उत्पादन चाहिँ नौलो हो होइन, विदेशबाट आएको छ।
हो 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 हो
यसको अवस्था कस्तो छ, यो सोच कसरी आयो,
सुन्नुहुन्छ भने डर लाग्दो र कारी लाग्दो छ यसको कुरा। आज पनि तपाईँको जति पनि हामीले धुपबत्ती बाल्छौँ त्यसका सिन्काहरू पनि विदेशबाट आइरहेछ, इन्डोनेसियाबाट आइरहेछ, चाइनाबाट आइरहेछ। अनि हामीले प्रयोग गर्ने घरमा युज गर्ने टुथपिक पनि विदेशबाट आइरहेको थियो। अनि जति पनि हामीले जे जति ससी स्टिकहरू पनि आइरहेको थियो। यो सबै चिजहरू हामीले चाहिँ व्यवस्थापन गर्न नेपालमा खेर गएका किसानहरूको जति पनि बाँसहरू छ त्यसलाई प्रयोग गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले अनि यो टुथपिकलाई हामीले नेपाललाई एउटा आत्मनिर्भर गर्ने अभियानसित हामीले प्लान्ट लिएर आएका हौँ। अनि त्यसमा चाहिँ हामीले लिएर आइयो, तर त्यहाँ चाहिँ एउटा खेती गर्ने बाँसबाट सहज वातावरणमा सहज भएको हुँदा नेपालमा चाहिँ त्यसको वातावरण चाहिँ अलिकति असहज थियो। हामीले त्यसलाई पनि अगाडि बढाउँदै गर्दा अहिले राज्यका कतिपय निकायमा चाहिँ टुथपिकको मूल्याङ्कन कम रहेछ, अनि त्यसको भन्सार मूल्याङ्कन पनि कम रहेछ, अनि आयातलाई प्राथमिकता दिएको जस्तो देखियो क्या। त्यसले गर्दा हामीले त्यो इम्पोर्ट गर्ने मान्छेहरूलाई पनि हामीले बजार दिनु पर्यो, उत्पादन गर्नु पर्यो। विभिन्न ठाउँबाट बाँस कलेक्सन गर्दा 3-4 वर्षको पिरियडमा हामीले निकै दुःख गर्यो। योभन्दा अगाडि पनि 6-7 वटा प्लान्टहरू बन्द भएको रहेछ। उहाँहरू भन्सारको मूल्याङ्कन बढाउनेतिर भ्याउनुभन्दा पनि उहाँहरूको छिटै बन्द भयो। तर अहिले पनि राज्यसँग हाम्रो माग के छ भने आज पनि राज्यले भन्सारमा चाहिँ मूल्याङ्कन बढाइदिएको खण्डमा, भन्सारको चाहिँ पर्सेन्टेज बढाइदिएको खण्डमा हामीले नेपाललाई टुथपिकमा आत्मनिर्भर गराउन सक्ने योजना छ। त्यसको प्लान्ट हामीसँग अलरेडी छ अहिले भने हामी धुपको सिन्कामा पनि अब छिटै हामी जाने प्रोसेस छौँ। राज्यले यदि त्यो चाहिँ एउटा कारी लाग्दो छ नेपाललाई चाहिँ।
कति जति उत्पादन हुन्छ यो चाहिँ कसरी?
500 किलो दिनको टुथपिक हामी उत्पादन गर्ने प्लान्ट हो हाम्रो। 1000 किलो जति हामी सस स्टिक तयार गर्न सक्ने हाम्रो प्लान्ट हो। त्यो धुपको सिन्का त हामी जति पनि निकाल्न सक्छौँ, हामी प्लान्ट बढाउन सक्छौँ।
तर त्यो राज्यसँग भन्सारकै कारणले हामीले अहिले त्यसमा एकदमै एग्रेसिभ रूपमा चाहिँ त्यो जान सकिरहेको छैनौँ, किनभने मान्छेले इम्पोर्ट नै सस्तो देखिरहेछ। अब इन्डोनेसियाबाट आएको चिज नै सस्तो देख्छ, हामीहरूलाई चाहिँ भन्सार कारणले अप्ठ्यारो परेको छ। चाहिँ भन्सारको मूल्याङ्कन पनि छ र उहाँ खेती गरेको बाँसबाट निकालिन्छ, सहज वातावरण छ भने हामीले सबै किसानहरूको वन जङ्गल हिमाल पहाडबाट कलेक्सन गर्ने बाँसहरूले गर्दाखेरि हाम्रो ट्रान्सपोर्टेसनहरू अलिकति महँगो परिरहेछ।
अर्को अलिकति कोइलाको बारेमा पनि भनिदिनु।
हामीले जस्तो मसरुम पनि निकाल्छौँ, टुथपिक पनि निकाल्छौँ, निकालिसकेपछि नेपालमा एउटा कार्बन डाइअक्साइड लेस जुन एउटा कोइलाहरू चाहिँ नेपालमा चाहिँ अरू कोइलाहरू आएको थियो, अब भट्टालाई आउने कोइलाहरू पनि आएको थियो, अनि अरू ब्रिगेडहरू पनि बनाएको थियो, तर चारकोल भन्ने जुन एउटा कोइला छ त्यो हामीले नितान्त घरको एउटा रुममा बसेर ताप्ने कोइला, बिरामीहरूले ताप्ने कोइला, सुत्केरीहरूले ताप्ने कोइला, अनि सेकुवा खाँदा पनि एउटा हाइजेनिक कार्बन डाइअक्साइड लेस मासुमा नटाँसिने कोइला कुन हो भन्दाखेरि हामीले निकालेको कोइला हो। यो पहिला जापानबाट चाइनाबाट इम्पोर्ट भइरहेको थियो। 5 स्टार होटलमा विदेशीहरूलाई तपाउनलाई पनि यो कोइला युज गरिन्छ। जसले हाइजेनिक खाना कुराहरू कोइलाबाट पकाउनु खोज्छ यो सबैभन्दा राम्रो कोइला र ताप्नको लागि यो कोइला चाहिँ सबैभन्दा राम्रो हुँदाखेरि हामीले यसले वेस्टेजहरूबाट हामीले फेरि यो कोइला गराउँछौँ।
5-6 वर्षको दौरानमा जति पनि यहाँहरूले राजा च्याउ गर्नुभएको छ, त्यस्तै कोइलाहरू गर्नुभएको छ, टुथपिक बनाउनु भएको छ, यसको बजार व्यवस्थापन गरिराख्नु भएको छ, के सिक्नुभयो?
हजुर।
जुन पहिलाको सोच कस्तो थियो, अहिलेसम्म आइपुग्दाखेरि कस्तो?
टेबलमा बस्ने कुराहरू, प्लानिङ गर्ने कुराहरू एउटा पक्ष हुन्छ भने त्यसलाई कार्यान्वयन गर्ने र त्यसलाई सक्सेस बनाउने कुरा त्यो इम्पोर्टेन्ट रहेछ। हामीले नेपालमा त्यो कुराहरू कतिपय कुराहरू अलिकति गाह्रो किन देखिया छ भन्दाखेरि जस्तो के चिजले चाहिँ देश आत्मनिर्भर बनाउँछ भन्ने कुरा र के चिज आत्मनिर्भर बनाएर निकासी गर्न सकिन्छ भन्ने कुरा र कसले कहाँ लगानी गरेको छ राज्यले चाहिँ त्यसलाई हेरिदियो भने अनि त्यो चाहिँ त्यसले प्रोडक्सन बढाउने कुराहरूतिर जान्छ, त्यसले आत्मनिर्भर बनाउने कुरातिर जान्छ र त्यसले निर्यात गर्नेतिर जान्छ। त्यो कुराहरूमा उहाँहरूको मनोबलमा साथ दिने खालको एउटा काम गर्ने टिम पनि चाहिन्छ, राज्य पनि चाहिन्छ र हाम्रो समाज संयन्त्र पनि चाहिन्छ। त्यो चिजको चाहिँ हामीहरू कता कता अलिकति कम्युनिकेसन नमिले जस्तो देखिरहेको छु मैले नेपालमा होइन। र भन्सारमा पनि के चिज हाम्रो आयात भइरहेछ, के चिजलाई रोक्दै गर्दा नेपाललाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने कुरा डाटाबेसमा चाहिँ सरकारबाट पनि होमवर्क नगरेको हो कि जस्तो लागिरहेछ। त्यो चिज नेपालमा बन्दैछ भने त्यो चिज हामीले चाहिँ त्यसलाई प्राथमिकता दियो भने त त्यो त आयात कम हुन्थ्यो। त्यो आयात कम गर्नलाई के उपाय छ भन्ने कुराहरूमा पनि हामीले पनि समीक्षा गरेका छौँ, राज्यलाई पनि राज्यसँग हातैमाला गर्नुपर्ने त्यहाँ पनि देखिरहेको छ।
जस्तो राज्यको तर्फबाट गर्ने कुराहरू त्यो भयो होइन, हजुरले चाहिँ यो उद्योग यति ठुलो लगानीमा होइन, धेरै लगानीमा गर्नुभएको छ, यो खालको चाहिँ भित्री आँट पनि चाहियो नि त होइन, यसरी गर्छु भनेर अब यो सफल होला, भोलिको दिनमा सफल होला नहोला, त्यतिखेर एउटा सोच थियो नि। अहिलेसम्म आउँदाखेरि यो उद्योगको तर्फबाट कस्तो पाउनु भएको छ भन्नु खोजेँ मैले।
यस्तो छ, अहिलेसम्म हामीले यो कोभिड पनि यसैमा झेल्यौँ हामीले होइन। कोभिड कारणले गर्दा लगानी पनि ठुलाहरू भयो हाम्रो। कोभिड कारणले गर्दा हामीले समयअनुसारमा सबै प्रोडक्टहरू बजारमा लान पनि अभाव भयो। अनि हामीलाई यसलाई तयारी गरेर ट्र्याकमा जानलाई नै हामीलाई 2-3 वर्ष यस्ता समय लाग्दा आजसम्म हामी आउँदा अहिले बल्ल हामी कता कता न्युट्रलमा आयौँ कि भन्ने खालको एउटा आभास भएको छ भने अब आउने दिनमा हामीहरू लक्ष्य चाहिँ ठुलो नै छ। हामी एउटा प्लानिङसित गएर एउटा ठुलो टिम बनेर हामी सकेसम्म एउटा सबै सर्वसाधारणलाई पनि लगानी गर्ने वातावरण बनाएर नेपालभरि नै यो च्याउहरू, यो उत्पादनहरूलाई अझै उत्पादनहरू बढाएर जाने अपेक्षा पनि गरेका छौँ र हाम्रो भावी योजनाहरू पनि तिनै छ। र आजसम्म हामीले भोगेको कुराहरूमा, हामीले गरेको कुराहरूमा आफ्नो जीवनमा जुन भोगाइहरू छ र आफ्ना अनुभवहरू जुन हामीले सोचेका छौँ त्यो करिब करिब हामी चाहिँ सोचेको अनुसारमा चाहिँ पुग्न पनि कोसिस गरेका छौँ। यसको लागि अथाह रात दिन नभनिकन हामी खटेर हिँडेर धेरै निन्द्राहरू नसुधिकन धेरै दिनहरू सरकारी कार्यालयमा धाउँदै गर्दा, धेरै दिन हामीहरू मार्केटिङमा जाँदै गर्दा, 1 किलो च्याउ बेच्दै गर्दा, एक किलो च्याउ रिटर्न गर्दै गर्दा पनि त्यसको अनुभवसहित हामी एउटा लार्ज स्केलमा जाने प्लानसहितको योजनाहरू बनाउँदाखेरि हामीलाई यसले धेरै पाठहरू पनि सिकाएको छ र आउने दिनमा पनि हामी सतर्क बनाएर लगानीका राज्यका निकायहरू अन्तर्राष्ट्रिय एउटा समस्याको पनि यसैमा झेलेको कारणले गर्दा र यो समग्र अहिले अर्थतन्त्र पनि देशको जुन अहिले डामाडोल अवस्थामा भएको मन्दी भएका बेलाहरूलाई पनि हामीले यसैभित्र नै एकचोटि रिसर्च गर्न अब अवसर पाएको हुँदाखेरि आउने दिनमा हामीलाई यो सबै भोगाइहरू भोगिसकेका छौँ भन्ने पनि यसैभित्र नै पर्दाखेरि हामीलाई अबका दिन चाहिँ त्यति चुनौतीपूर्ण छ जस्तो लाग्दैन, हाम्रो भोगाइहरू भइसकेको छ।
जसरी यहाँले यो तर बाहिरबाट हेर्दाखेरि त यो यत्रो उद्योग छ, ठुलै नाफा भयो होला भन्ने खालको कुरा छ, खासमा कस्तो छ?
त्यो चाहिँ अहिलेसम्म हामीले लगानी गर्ने मान्छेलाई रिटर्न दिन सकेका छैनौँ, किनभने
बाहिरको नजरमा त त्यो छ नि होइन? हजुर।
हामीले फुल प्रोडक्सनमै यो फ्याक्ट्रीलाई टुथपिक पनि फुल प्रोडक्सन चलाउन सकिरहेको छैनौँ।
मसरुम पनि फुल प्रोडक्सन चलाउन सकिरहेको छैनौँ। यदि फुल प्रोडक्सनमा हाम्रो कारखानाहरू हामी उद्योगहरू चलायौँ भने रोजगार र अवश्य पनि लगानी गर्ने मान्छेलाई हामीले चाहिँ बल्ल मुनाफामा अहिले हामीलाई फन्डकै अभाव छ हामी, किनभने त्यसैमा हामी चाहिँ हाम्रो सोचेभन्दा बढी लगानी पनि भयो। अनि त्यसले गर्दा पनि हामीहरू अहिलेसम्म पनि हामीले जति पनि छ हामी लगानीमै मात्रै लगाउनु पर्ने अवस्था छ अहिलेसम्म।
जस्तो अहिले सरकारले बनाउनु पर्ने कुराहरू, नीतिगत कुराहरूमा सहजीकरण भन्नुभएको थियो, जस्तो कस्ता नीतिहरू आवश्यकता पर्दछ यो उद्योगलाई विकासको लागि, कृषिबाट समुन्नत बन्नको लागि?
किसानहरूले आफ्ना खेतबारीहरू उत्पादन गर्दै गर्दा कसले लिखिदिन्छ, कतिमा लिखिदिन्छ, को आएर लिखिदिन्छ भन्ने एउटा किसानहरूलाई त्यो अभाव छ। कम मूल्यमा हुन्छ, त्यसलाई स्टोरेज गर्ने, त्यसलाई बाई प्रोडक्टहरू कसले गरिदिने, त्यसलाई ब्रान्डिङ गरेर विदेश एक्सपोर्ट कसले गरिदिने, अनि त्यसलाई सहज ठाउँमा ढुवानी कसले गरिदिने भन्ने यो स्थानीय सरकारले त्यो जग्गाहरूलाई प्रयोग गरेर त्यो गरिदिनु पर्ने छ भने प्रदेश सरकारले सबै जिल्लाहरूलाई कोर्डिनेसन गरिदिनु पर्ने छ भने केन्द्र सरकारले ती सबलाई एउटा ब्रान्डिङ गराएर देशमा कति चलाउने र इन्टरनेसनल मार्केटमा त्यो कहाँ लैजाने, G2G मार्फत कुन देशलाई त्यो आवश्यकता छ, त्यो तिन तहको सरकारहरूको एउटा कोर्डिनेसन भएन भने कृषिमा चाहिँ अहिले जुन त्यो देखिरहेको छैन। कता कता अल्मलिएका छ, संरचनाहरू पनि ठुलो छ, लगानी पनि कृषिमा ठुलो छ राज्यको होइन। देश आजभन्दा 20-25 वर्ष अगाडि कृषिमा आत्मनिर्भरै पनि थियो हाम्रो बुवाहरूको पालामा भने अहिले चाहिँ आयात निर्भर भएको कारणले गर्दा पनि हामीले लगानी गर्नु पर्यो हो। यो कसैले कसैले त लगानी गर्नु पर्यो कृषिमा भन्ने हिसाबले पनि हामीले अलिकति भविष्य पनि देखेको र देशलाई आत्मनिर्भर पनि बनाउनु पर्ने, आयात निर्भर हटाउनु पर्ने कारणले गर्दा पनि यो राज्यले त्यो हेरेन भने अनि हामी आयात निर्भरै भइराखिन्छ। त्यो राज्यले तुरुन्तै हेर्नुपर्ने, तुरुन्त डिसिसन गर्नुपर्ने र तुरुन्तै एक्सनमा राज्य गइहाल्नुपर्ने देखाएको छु मैले चाहिँ।
कति वर्ष लाग्ला त्यो हाम्रो लगानीलाई त्यो नाफामा जानको लागि? यहाँ
अब हामीले 2 वर्षभित्रमा हामीले नाफामा लैजाने र अलिकति सबै सर्वसाधारणलाई एउटा आइपिओमा जाने पनि प्लानिङ सहितमा हामी जाने एउटा सोच पनि बनाएका छौँ। हामीलाई अरू लोन लगानी भन्दा पनि अब यो तुरुन्तै हामीलाई चाहिँ अहिले त हामी करिब करिब हामी प्लसमा आइसकेका छौँ, किनभने हामीलाई यसको चिनाउनु कारणले, बजारमा आउनु कारणले, कोभिडका कारणले गर्दा मात्रै ढिलाइ भएको, नभए हामी यति बेलासम्म राम्रो ठाउँ ट्र्याकमा गइसक्थ्यौँ। त्यो चिज आउनलाई अब हामीले नजिक पुगिसकेका छौँ हामी अब चाहिँ।
भनेपछि यो अब सर्वसाधारणले लगानी गर्न पाउनुहुन्छ।
त्यो हामी 1-1.5 वर्षभित्रमा सबैलाई चाहिँ यो अवसर दिने सोच र प्लानमा हामी बनाइरहेछौँ।
जस्तो अब अहिले अब सरहरूले अब सानो एउटा व्यवसाय गर्दाखेरि पनि हुन्छ कि हुँदैन भन्ने खालको कुरा पनि छ, यत्रो ठुलो लगानी गर्नुभएको छ होइन, यो लगानीमा अब आम युवाहरूलाई के भन्नुहुन्छ, यो कृषि पेसामा थोरैबाट यत्रो उद्योगबाट गर्न सकिन्छ कि अब सानो सानोबाट गर्ने कि कसरी चाहिँ लाग्दाखेरि उदाहरणीय काम पनि गर्नुभएको छ, के पाठ सिक्ने यहाँ?
दिनमा त्यत्रो युवाहरू विदेश पलायन हुनुभएको छ होइन, उहाँहरूसँग जग्गा जमिन नभएर मात्रै पलायन हुनुभएको होइन, कतिपय देखासिकीमा जानुभएको छ, कतिपय एकचोटि घुमेर सिकेर आऊँ भनेर पनि जानुभएको छ होइन, कतिपय यहाँ केही काम गर्दा असफल भएर पनि जानुभएको छ होइन। यो युवाहरूलाई आफ्नो जमिन नै तपाईँको कृषिको लागि सबभन्दा ठुलो रोजगार हो, त्यो नेपालीले पाएको छ। लगभग लगभग करिब करिब नेपालीहरूसँग जमिन छ, सबै विदेशमा सबैसँग जमिन हुँदैन। अनि त्यो पनि कृषिको लागि के छ भने त्यत्रो तपाईँको खरबौँ अरबौँ आयात भइरहेछ भनेपछि त्यसको नेपाललाई चाहिँ आवश्यकता पनि छ र नेपालको मौसममा उत्पादन भएका चिजहरू विदेश पठाउने धेरै प्रशस्त तरकारी, फलफुल, अरू खाद्यजन्य आइटमहरू पनि छ, नभएको होइन। तर त्यो चिजहरू युवाहरूले उत्पादन गर्दै गर्दाखेरि तपाईँको त्यसको बजारीकरण लिने र त्यसलाई बाई प्रोडक्टहरू कृषि फेरि उद्योगहरूका बाई प्रोडक्ट बनाउने उद्योग पनि हो कृषि। किनभने अरू उद्योगहरूलाई चाहिँ जस्तो एउटा मैदाका कति भेराइटी बन्छ, एउटा गहुँ उत्पादन गर्ने पनि किसानै हो, एउटा चिनीबाट चिनी बनाउँछौँ, भ्याली बनाउँछौँ, सबै, तर उखु उत्पादन गर्ने पनि किसानै हो। त्यत्रा दुधका परिकारहरू बन्छ, त्यसको दुध उत्पादन गर्ने किसानै हो। भनेपछि उद्योगहरूका बाई प्रोडक्टहरू बनाउने पनि कृषि नै भएको हुँदाखेरि ठुलो सम्भावना छ युवाहरूलाई, नभएको होइन। तर आज युवाहरू चाहिँ जान अन्जानमा चाहिँ विदेश गइराख्नु भएको छ। हामीहरूले चाहिँ यो अवस्थामा यत्रो ठुलो लगानी गरेर त्यसमै केही हुन्छ भनेपछि नहुने सम्भावना होइन। कहीँ न कहीँ राज्यको र हामीहरूको बिचमा सानो कुरा मिलाइदियौँ भने पनि कृषिमा युवाहरूलाई पनि रोजगार, सानो लगानीबाट रोजगार, देशलाई पनि आत्मनिर्भर र युवाहरू पनि विदेश पलायन रोक्ने उपाय भनेको कृषि नै हो।
अलिकति यो राजा च्याउको बारेमा भनिदिनु, आम उपभोक्ताहरूलाई किन उपभोग गर्ने यसको?
हजुर, नेपालीहरूले खानेकुराहरूमा सबै चिज मिलाएर कति खाने भन्ने कुराहरू हामी सबैले चाहिँ सर्वसाधारणहरू हामी सबैले त्यसलाई मिलाएका छैनौँ। त्यसले गर्दाखेरि च्याउ एउटा क्यान्सरको लागि अनि शरीरको लागि हरेक चिजको लागि चाहिँ च्याउ एउटा राम्रो चिज हो। अनि च्याउहरू एउटा ले चाहिँ मान्छेको सबै स्वास्थ्यको लागि जुन समस्याहरू छ, हाम्रो चाहिँ हेल्थ राख्नको लागि चाहिँ हामीलाई च्याउको आवश्यकता छ। अनि त्यो च्याउहरू हामी रेगुलर रूपमा खायौँ भने जस्तो चिनमा 100 ग्राम एउटा नागरिकले दिनमा च्याउ खानुपर्छ भन्ने त्यहाँको रहेछ। त्यसले गर्दा कतिपय क्यान्सरको समस्याहरू, महिलाका विभिन्न रोगका समस्याहरू, मधुमेहका समस्याहरू, ग्यास्ट्रिक अल्सरका समस्याहरू, हरेक चिजहरूमा चाहिँ त्यो नागरिकहरूलाई यसको जरुरी छ। हामीले मिलाएर यसलाई खायौँ भने स्वास्थ्यको लागि च्याउ तरकारीको मात्रामा खाँदा पनि भयो, यसलाई अरू चिजहरू बनाएर खाँदा पनि हामीलाई चाहिँ यसको असाध्यै पौष्टिकताको खानामा पर्छ यो चिजहरू चाहिँ। अब च्याउ त फङ्गसको रूपमा पाउने च्याउहरू प्राय सबै चिजहरू त्यस्तो हुन्छ। यासा गुम्बा पनि च्याउमा नै पर्छ, रातो च्याउहरू पनि यसै पर्छ, राजा च्याउहरू पनि च्याउ भनेपछि पर्यो। तर राजा च्याउ के छ भन्दा यो चाहिँ उत्पादन गर्दा नै हाइजेनिक प्रविधिबाट गरेको र अत्याधुनिक प्रविधिबाट मात्रै निकालेको हुँदाखेरि यो च्याउहरू खाँदाखेरि अरू च्याउभन्दा यसमा हाइजेनिकको मात्रा र हामीले चाहिँ अर्ग्यानिक प्रविधिबाट निकालेको हुँदा अलिक चाहिँ अरूभन्दा राम्रो भनेर हामीले यसलाई हेरिरहेछौँ र यो चिजहरूलाई चाहिँ त्यसरी हामीले भन्नुपर्ने हुन्छ।
जस्तो यहाँहरूले यत्रो चाहिँ टेक्नोलोजी प्रयोग गर्नुभएको छ होइन, यसो बाहिरबाट हेर्दा लगानी पनि धेरै हुनुपर्ने, तर सस्तोमा दिइराख्नु भएको छ, 300 350मा बजारमा गइरहेछ, कसरी सम्भव भयो?
हजुरले एकदम राम्रो कुरा उठाउनु भयो होइन। आज वर्ल्डको रेकर्डमा हेर्नुभयो भने king oyster mushroom Nepali rate 500-600 भन्दा तल कहीँ पनि छैन। आज अस्ट्रेलियामा पनि यो च्याउ 200 रुपियाँ 2000 रुपियाँ किलो छ। अनि अमेरिकामा जानु भने 700-800 रुपियाँ किलो छ होइन। हामीले यही इन्डियामा पनि थाइल्यान्डबाट आउँछ यो मसरुम, इन्डियामा उत्पादन छैन, बङ्गलादेशमा उत्पादन छैन, श्रीलङ्कामा उत्पादन छैन। अनि इभन अहिले दुबई कतारमा समेत हामीहरूको डिमान्डहरू आइरहेछ। अहिले हाम्रो पनि यहाँबाट हामीले प्रत्यक्ष रूपमा राष्ट्रिय रूपमा एउटा बेच्ने वातावरण हामीले बनाउँदैछौँ यो च्याउलाई। अनि यो च्याउ सस्तो दिनु कारण के छ, नेपालमा हामीले यसलाई सबभन्दा पहिला चिनाउनु पर्ने थियो। त्यसले गर्दा अहिले हजुरले भन्नुभयो भने किन यो च्याउबाट तपाईँलाई इन्डस्ट्रीमा किन आम्दानी कम छ भन्ने कुरामा हामीले लागत हेरेर थोरै मात्रै मार्जिन फ्याक्ट्री चल्ने हिसाबले मात्रै हामीले यो च्याउ दिएको कारणले गर्दा हामीले बजारमा नेपालको लागि यो च्याउ जुन लेभलको च्याउ हो त्यो धेरै सस्तो खुवाइरहेको। खासमा यो च्याउ धेरै महँगोमै हुनुपर्ने हुँदा आम सर्वसाधारणलाई एउटा ब्रोइलर कुखुराको मासुको रेटमा दियौँ भने यो च्याउ सस्टेन गर्न सकिन्छ भन्ने उद्देश्यबाट नै हामीले यो प्लान्ट लगाएको हुँदा अहिले हामीले यो च्याउ सस्तो भएर दिएको होइन कि हामीले सबैलाई चिनाउनलाई, च्याउ खाने हेबिट बसाल्नको लागि र यो उत्पादन पनि हामीलाई सहज होस् भन्नको लागि मात्रै हामीले यति रेटमा चाहिँ यो दिएको हो। यो हामीले चाहिँ मार्जिन राख्न मिल्ने सम्भावना धेरै हो, नभएको होइन, तर हामीले चाहिँ यसमा कम मार्जिनमै काम गरेका छौँ अहिले।
अन्त्यमा उपभोक्ताहरू होइन, जति पनि यसमा संलग्न हुनुहुन्छ होइन, स्टेक होल्डर सरोकारवाला निकायहरू छ, केही सल्लाह सुझावहरू दिन चाहनुहुन्छ?
हजुर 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 हजुर। हो, सबैभन्दा पहिला मैले उहाँहरूलाई के भन्न चाहन्छु भने यो जुन एउटा हामीले किङ ओइस्टर जुन एउटा राजा च्याउ हामीले उत्पादन गरेर अहिले नेपाललाई यसलाई बजारीकरण गरिरहेछौँ। यो च्याउ के छ भन्दाखेरि आम उपभोक्तालाई चाहिँ थाहा नभएको हुनसक्छ। हामीले थाहा नदिएकोमा पनि हाम्रो पनि कमी कमजोरी छ। तर यो च्याउ एकचोटि उहाँले खाइसकेपछि अनि यसबाट पाउने चिजहरू उहाँले पनि प्रशस्त रूपमा पाउनुहुन्छ भने यसले तेल र नुनको मात्रामा एकदम भित्र आफूले लिँदैन। यो च्याउको विशेषता, तेल र नुन नलिने बित्तिकै हामीलाई घाँटीबाट माथि खाने कि घाँटीबाट मुनिलाई खाने भन्ने चिज छ। त्यसलाई खानुहुन्छ भने त्यो अनुसारै पकाउनुपर्छ यसलाई। शरीरको लागि खाने हो भने यसले त्यो चिज नगर्ने हुँदाखेरि हाम्रो स्वास्थ्यलाई अरू च्याउ र यो च्याउमा चाहिँ अलिकति विशेषता फरक छ। र यो च्याउ अरू च्याउभन्दा यसको मिति, किनभने यो अलिकति लामो डेटसम्म राख्न सक्ने च्याउकोमा आउँछ, त्यसैले पनि यसलाई king oyster international brand name दिएको हुन्छ। यसको धेरै विशेषताहरू भएको हुँदा ओइस्टर च्याउको प्रजातिमा सबभन्दा ठुलो च्याउ पनि हो यो। र यसको टिक्ने अलिकति लामो दिनसम्म जान सक्ने हुँदा पनि सायद त्यही कारणले मलाई यसलाई king oyster international brand name राखेको हुनसक्छ। हामीले यसलाई राजा च्याउ भनेर राख्दै गर्दा आम उपभोक्तालाई एकचोटि यो खाएर यसको विशेषताहरू लिएर युट्युबहरूमा हेरेर उहाँहरूले हाम्रो एनसी एग्रोटेक इन्डस्ट्री प्राइभेट लिमिटेडको फेसबुकमा गएर उहाँहरूले यसलाई रिसर्च गरेर पकाउने प्रविधिहरू पनि यसैमा छ। यो च्याउको बारेमा पनि हामीले धेरै भिडियोहरू यसमा अपलोड गरेका छौँ। यो जानकारी भएर उहाँहरूले खानुभयो भने यो च्याउको बारेमा धेरै कुराहरू जानकारी हुन्छ।
हस्, धन्यवाद सर।
हस्, हजुरहरूलाई पनि यहाँ आइदिनु भयो, सबै हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।